आदरणीय दर्शकवृन्द नमस्ते। यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। म तपाईँको साथमा रहेको छु रमेश खड्का कासी। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामी एक पृथक विषयवस्तुमा थोरै जानकारी दिन लागिरहेका छौँ। यतिखेर आजको एपिसोडमा म दर्शकवृन्दहरूलाई युएईको दुबईमा चटपटेवाली नामले परिचित एक महिलाको बारेमा छोटो जानकारी दिन लागिरहेको छु। दर्शकवृन्द, यी हुन् पूर्वी नेपालको झापा जिल्ला दमकी तारा पोख्रेल। उनीलाई प्राय दुबईमा चटपटेवाली भन्छन्। हिम्मतवाली, सोझी, आत्मविश्वासी अनि इमान्दार पोख्रेल शुक्रबारे साप्ताहिक बिदाका दिन जहाँ जहाँ नेपालीहरूको बाक्लो उपस्थिति हुन्छ त्यहीँ त्यहीँ नेपाली स्वादको चटपटे बेच्छिन्। बरदुबाईको मेट्रो पार्कदेखि क्यारीफोरको हरियो डाँडामा प्राय शुक्रबार उनलाई देख्न सकिन्छ। मागेर खानुभन्दा गरेर खानुपर्छ भन्ने मान्यता भएकी पोख्रेल यतिखेर युएईको दुबईमा चटपटेवाली दिदीको नामले चिनिन्छन्। साथीभाइ तथा आफन्तको भेटघाटका लागि दुबईमा नेपाली चोककै रूपमा ख्याति कमाएको बरदुबईलाई यिनै नेपाली चेलीले आफ्नो कार्यक्षेत्र बनाएकी छन्। समूहमा रतिएर दोहोरी गीत गाउनेदेखि पिरती लाउनेहरूको केन्द्र बनेको बरदुबई वरिपरि डुलिरहेकी पोख्रेलले भने न त गीत गाउन नै जान्दछिन् न त पिरती लाउन नै। उनी त्यही चटपटे बेचिरहेकी हुन्छन्। चना, भुजा, आलु, प्याज, धनियाँ, झुरमुरे र कागतीको अमिलो मिसाएर उनी आफैले कोठामा तयार पारेको चना चटपटे बेचेर अतिरिक्त कमाई गरिरहेकी हुन्छन्। शुक्रबार एकै दिनको व्यापारबाट 250 दिरामदेखि 500 दिराम करिब झन्डै 15,000 नेपाली रुपियाँसम्म कमाई हुने पोख्रेलको अनुभव छ। महिनाका चारवटा शुक्रबार व्यापार गर्दा औसतमा 1000 दिराम करिब झन्डै 30,000 नेपाली रुपियाँ कमाई हुने उनले जानकारी दिएकी छिन्। 150 दिराम जतिको सामानबाट निर्मित चटपटे बेच्दा कुनै दिन 500 दिरामसम्म बिक्री भएको उनको अनुभव रहेको छ। हामीले उनै मेहनती नेपाली चटपटेवाली दिदी तारा पोख्रेलसँग गरेको छोटो कुराकानी आजको श्रृङ्खलामा हामीले दर्शकहरू सामु प्रस्तुत गरेका छौँ। तारा दिदी, यहाँलाई मोफसल अनलाइन टिभीमा हार्दिक स्वागत छ। सन्चै हुनुहुन्छ?
नमस्कार है, सन्चै छु भाइ, के गर्नु यस्तै छ।
अनि तपाईँको व्यवसाय कस्तो चलिरहेको छ चटपटेको?
अहिले चटपटेको ठिकै छ भाइ, भन्नु पर्यो अब।
जस्तो पहिले पनि हामीले तपाईँलाई प्रमोट गरेको थियौँ होइन, तपाईँले चाहिँ प्रवासमा रहेर पनि नेपालीहरूलाई नेपाली स्वादको चटपटे दिइरहनु भएको छ। अहिले पहिलेको तुलनामा अहिले तपाईँको यो बिक्री कस्तो भइरहेको छ?
पहिलेको भन्दा अलिक झन् बढ्दैछ, कस्टमर झन् धेरै छन्, साथीभाइ झन् धेरै भए।
के भन्छन् नेपालीहरू यहाँ नेपाली पार्कमा आएर तपाईँसँग चटपटे खान पाउँदाखेरि?
धेरै खुसी लागेको दिदी, धेरै खुसी लागेको, तपाईँ जस्तो मान्छे सायद यहाँ छैन होला भन्छन्।
जस्तो कि जागिर गर्दा पनि तपाईँले बचाउनुहुन्छ नि समय, कसरी जागिर सँगसँगै तपाईँले यो गर्न सकिरहनु भएको छ?
भाइ म जागिरसँगै कसै एक दिन छुट्टी हुन्छ है, त्यही फ्राइडे छुट्टी हुन्छ, त्यसकै उसमा चाहिँ म बेचिराखेको छु यहाँ, त्यही छुट्टीमा चाहिँ म।
तपाईँले यस्तो शुक्रबार शुक्रबार बेच्नुहुन्छ होइन, मासिक भन्दा तपाईँले दैनिक रूपमा कस्तो छ आम्दानी, कति जति कमाइ छ, कस्तो छ?
हजुर ठिकै छ, कमाइ छ नै गर्दैछु दुःख, एक दिन छुट्टीमा पनि यसो काहीँ घुमघाम नगरिकन यही यसो पैसा सोचेर भाइ।
यो पार्कमा तपाईँ मात्रै चटपटे बेच्ने हो कि अरू नेपालीहरूले पनि बेच्नुहुन्छ?
अहिले त भाइ मेरो युट्युबमा आएर अहिले 6-7 जना छन्, त्यही पनि मलाई भाइ र दिदी भन्छन्, सबै मलाई खोज्दै आउँछन्।
भनेपछि अरूले पनि चटपटे बेच्नुहुन्छ।
अहिले पनि छन्, अहिले 6-7 जना छन् चटपटे बेच्ने।
जस्तो कि नेपालीहरूले अरूसँग पनि चटपटे खानुहुन्छ र तपाईँसँग पनि आएर खानुहुन्छ होइन, अरूले बनाएको चटपटे खाइसकेपछि अनि तपाईँको चटपटे खाइसकेपछि के भन्छ नेपालीले?
के भन्छन् भने दिदी तपाईँको जस्तो मिठो हुँदैन चटपटे, तपाईँको हातमा के छ भन्छन्। एकखेप खाएको मान्छे अन्त जाँदैनन्, मैसँग आउँछन्।
अन्त्यमा जाँदा जाँदै तपाईँको यस भिडियो हेर्ने सम्पूर्ण नेपालीहरूलाई यस च्यानलबाट के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्छु भने म चाहिँ यहाँ परदेशमा भएर दुःख गरिराखेको छु है, सबैजनाले दुःख गर्न लजाउनु हुँदैन, काम सानो ठुलो केही पनि हुँदैन है। काम भनेको सबै एउटै हो, कुर्सीमा बस्ने पनि त्यही हो, हामी पनि त्यही हो। दुःख गरेर पैसाको लागि गर्नुपर्छ। हामी परदेशमा पैसा कमाउन आएको, दुःख गर्न आएको, दुई चार पैसा कमाउँ सबैजनाले, इज्जत नफ्यारौँ, राम्रोसँग बदनाम नभई। पैसा त जति पाइन्छ भाइ, इज्जत पाइँदैन, गएको इज्जत फिर्ता आउँदैन। म सम्पूर्ण चेलीबेटीहरूलाई यही भन्दैछु है। हवस् त, धन्यवाद भाइ।
Thank you.